यहाँहरूले अहिले जसलाई स्क्रिनमा देखिरहनु भएको छ उहाँको नाम डाक्टर हिरालाल भुजेल रहेछ र उहाँलाई चाहिँ धार्मिक कुराहरूको विषयमा सोद्धाखेरि उहाँ भन्नुहुन्छ सबैभन्दा उत्तम धर्म क्रिस्चियन धर्म हो। नेपालमा हिन्दू, बुद्धिस्ट, इस्लाम, किराँत, क्रिस्चियन, प्राकृतिक पूजकहरू, बोन, सिकिजम, जैन, एथिएस्ट जस्ता अनेकौं मूल्य मान्यता मान्ने मान्छेहरू छन्। तर यी सबैमा उत्कृष्ट र उत्तम विचार भएका र नैतिक चरित्र बोकेकाहरू चाहिँ क्रिस्चियनहरू नै हुन्छन्। र क्रिस्चियन धर्मले चाहिँ मानिसहरूमा भेदभाव, छुवाछुत यस्तो खालको कुनै पनि अमानवीय व्यवहार गर्दैन। त्यसै कारणले क्रिस्चियन धर्म चाहिँ सर्वैसर्व हो, यसलाई नै म प्राथमिकता दिन्छु, उहाँ यसो भन्नुहुन्छ। त्यसपछि पत्रकारले उहाँलाई के तपाईँ त्यसो भए नेपाललाई क्रिस्चियन राष्ट्र घोषणा गर्नुपर्छ भन्ने कुरामा लाग्न खोज्नु भएको हो भन्दा उहाँ यसरी उत्तर दिनुहुन्छ।
10वटा धर्मले सबभन्दा राम्रो धर्म नेपालको लागि कुन चाहिँ हो?
म चाहिँ सबभन्दा राम्रो क्रिस्चियन नै मान्छु।
क्रिस्चियन मान्नुहुन्छ? किन कसरी त बताइदिनु भने?
किन मान्छु थाहा छ? म त्यहाँको नि एउटा गल्ती चाहिँ म भन्छु फेरि।
हजुर हजुर
म चाहिँ किन मान्छु भने त्यहाँ चाहिँ जात भात छुवा छुत केही छैन है, अनि मनकारी पनि हुन्छ है, मनकारी पनि हुन्छ।
हजुर हजुर
त्यसो भएर क्रिस्चियन म सर्वे सर्व धर्म नै क्रिस्चियन हो भन्छु।
हजुर।
त्यसले चाहिँ जातभात मान्दैन।
त्यसो तपाईँलाई यो नेपाल चाहिँ क्रिस्चियन राज्य होस् भन्ने चाहनुहुन्छ?
क्रिस्चियन राज्य होइन, यो मोबाइल कसले बनाएको चलाइरहेछ?
हजुर
त्यो बाउले मोबाइल चलाउँछ नि, यो त क्रिस्चियनले बनायो नि, उसले कहिले घमण्ड गर्दैन क्रिस्चियनले, मैले बनाएको भनेर भन्छ।
हजुर
उयो सोल्टी होटलका ठुल्ठुला म्यानेजरहरू क्रिस्चियन, एयरपोर्टको ठुल्ठुला मान्छेहरू क्रिस्चियन, पाटन अस्पतालको ठुल्ठुला मान्छेहरू क्रिस्चियन, वीर अस्पतालको सबभन्दा ठुल्ठुला मान्छेहरू क्रिस्चियन होइन, सेराटन होटलका सबभन्दा ठुल्ठुला मान्छेहरू क्रिस्चियन, इभन नेपालका नेता सब क्रिस्चियन। अनि त्यो तल तलको हुन्छ नि गाउँमा झिरो खानलाई नि बनी गर्न पर्ने, त्यसलाई चाहिँ हिन्दू धर्म चाहिएको छ।
नेपालमा क्रिस्चियनिटी बढेकोदेखि खास गरी हिन्दुइजममा हुनुहुने साथीहरूलाई चाहिँ असहनीय भएको छ। उहाँहरूले अनेक प्रकारको होहल्ला, अनेक प्रकारको भ्रम, दोष फैलाइरहनु भएको छ, जुन वास्तवमा ठिक होइन। तर यी कुराहरूलाई पनि छोडिदिउँ। डाक्टर हिरालालले भन्नुभएको कुरा क्रिस्टियानिटीमा कुनै पनि प्रकारका भेदभाव, छुवाछुतहरू हुँदैन भन्ने कुरा के वास्तविक हो त? त्यो कुरा ठिक नै हो। छुवाछुतको त कुरै छोडिदिउँ, क्रिस्चियनहरूले त शत्रुलाई पनि प्रेम गर्नुपर्ने, सराप्नेहरूलाई आशीर्वाद दिनुपर्ने यस्तो हुकुम भएको छ परमेश्वरबाट। मत्तीको पुस्तक 5 अध्यायको 43 देखि 45 सम्म पढ्यौँ भने त यसरी लेखिएको छ, तिमीहरूले सुनेका छौ यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सराप्नेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्नेहरू, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैलाई आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। परमेश्वरको कृपा हामी सबैमा बराबरी छ। त्यस कारणले गर्दाखेरि कसले के गर्यो, यसले यो गर्यो, त्यसले त्यो गर्यो भनेर मन दुखाएर कसैको न्याय गर्ने, कुभलो गर्ने होइन। तर आफ्नै शत्रुलाई पनि माया गर्नु नै तिमीहरूको दायित्व र कर्तव्य हो र तिमीहरूले यसै गर्नुपर्छ। यदि तिमीहरू परमेश्वरका सन्तान छोराछोरी कहलाइन चाहन्छौ भने, किनभने परमेश्वर यस्तै हुनुहुन्छ, जस्तो तिमीहरूको बुवा हुनुहुन्छ त्यस्तै तिमीहरू बन। र आज वास्तविक बुझ्ने हो भने क्रिस्टियानिटी धर्म होइन, यो ईश्वरसँगको सम्बन्ध हो, ईश्वर प्राप्तिको कुरा हो। मानिसहरू विभिन्न ईश्वर प्राप्तिको निम्ति के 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 गरिरहन्छ, तर ईश्वर प्राप्त गर्नको निम्ति येशूलाई प्रभु र मुक्तिदाता भन्ने ग्रहण गरे ईश्वर प्राप्ति हुन्छ। र ईश्वरबाट आएको शिक्षा चाहिँ निखुर, केही नमिसाएको, एकदम चोखो र पवित्र हुन्छ। अनि त्यो कुराको स्पष्टीकरण बाइबलमा भेटिन्छ। आफ्नो शत्रुलाई माया गर, कसले यसो भन्न सक्छ? एक सत्य ईश्वरले मात्र। आफूलाई घृणा गर्नेहरूलाई आशीर्वाद देऊ, सराप्नेहरूलाई आशीर्वाद देऊ, कसले यसो भन्न सक्छ? केवल एक सत्य ईश्वरले मात्र। किन उहाँले यसो भन्नुहुन्छ त? जसले यसो गर्छ उसमाथि सद्बुद्धि र सद्ज्ञान र चेतना, पवित्रता र शुद्धता, केही नमिसाएको निष्खोट बुद्धि र चेतना र ईश्वरको उपस्थितिको परिपूर्णता माथि स्वर्गबाट आउनेछ। र जसले एकचोटि ईश्वरको उपस्थितिको अनुभूति गर्छ, अब उसलाई संसारले जेसुकै भने पनि त्यो कुरासँग उसको केही सरोकार छैन र कसैले नराम्रो भनेको कुरा उसले लिँदैन, लिएको कुराले मानिसलाई कुनै पनि प्रकारको हानि गर्दैन।